2025 को साथीहरूको सेकेन्ड लेटर आइसक्यो। अब मक्ख परेर ढुक्क भएर बस्ने दिन पक्कै पनि छैन। सेकेन्ड लेटर आयो, सेकेन्ड लेटर आइसके पश्चात तपाईँले सेकेन्ड लेटर आउनुभन्दा अगाडि नै भिजा बुलेटिन अपडेट हुँदाखेरि आफ्नो डकुमेन्ट तयार गर्नुहोस्, तयार गर्नुहोस्, तयार गर्नुहोस् भनेर हामीले पटक पटक भिडियो मार्फत तपाईँहरूलाई भनिरहेका छौँ। तथापि पनि तपाईँ कानमा तेल हालेर बस्नुहुन्छ भने तपाईँको कमजोरी हो। यदि तपाईँ 6 महिनाभन्दा बढी विदेशमा बस्नु भएको छ भने विदेशको पुलिस रिपोर्ट अनिवार्य रूपमा मगाउनु होला। नेपालमा हुनुहुन्छ भने सेकेन्ड लेटर आइसकेको छ, नेपालमा मात्रै हुनुहुन्छ भने नेपालको पुलिस रिपोर्ट तयार गर्नुहोला। यदि बिहे गरिसक्नु भएको छ भने नेपालीमा विवाह दर्ता छ भने सम्बन्धित वडा कार्यालयमा गएर चाहिँ त्यसको प्रतिलिपि अङ्ग्रेजीमा निकाल्नुहोला। जन्मदर्ता तपाईँको नेपाली अङ्ग्रेजीमा दुवैमा छैन भने बर्थ भेरिफिकेसन सर्टिफिकेट हुन्छ, जुन तपाईँको शैक्षिक योग्यताको प्रमाणपत्रको आधारमा अर्थात् नागरिकताको आधारमा अर्थात् पासपोर्टको आधारमा तपाईँको त्यो बर्थ भेरिफिकेसन सर्टिफिकेट बनाइन्छ सम्बन्धित वडा कार्यालयले, त्यहाँ गएर बर्थ भेरिफिकेसन सर्टिफिकेट बनाउनु होला। साथै यदि पासपोर्टको डेट एक्सपायर हुन लागेको छ अर्थात् 8-9 महिना मात्रै बाँकी छ भने पासपोर्ट रिन्यू गरेर अर्को पासपोर्ट लिनुहोला। र शैक्षिक योग्यताको प्रमाणपत्रमा भएका तपाईँका जुन डेट अफ बर्थदेखि लिएर नामहरू सबै सम्पूर्ण कुराहरू छन्, ती कुराहरू तपाईँले DS-264 मा फिलअप गरे अनुसार मिल्छ कि मिल्दैन एकपटक यकिन पनि गर्नुहोला। तत्पश्चात तपाईँ ढुक्क भएर डकुमेन्ट तयार गरेर त्यस डकुमेन्टलाई सिरानीमा हालेर सुत्नुहोला, ताकि तपाईँलाई अमेरिकी एम्बेसीले मागेको खण्डमा तपाईँले तत्कालै उपलब्ध गराउन सक्नुपर्ने हुन्छ। धेरै साथीहरूले मलाई मेल आइसके पश्चात भन्नुभएको छ यस्तो खालको मेल आइरहेको छ, पक्कै पनि तपाईँहरूको सेकेन्ड लेटर आइसकेका व्यक्तिहरूले मेल चेक गर्दै गर्नुहोला। कुनै बेला यस्ता खालका मेलहरू स्पाममा गएर बसिदिन सक्छ भने कुनै बेलामा नो रिप्लाई भनेर तपाईँको सिधै इनबक्समा पनि आउन सक्छ। तपाईँलाई यसमा कुन समयमा कहाँ के कति कुन टाइममा उपलब्ध गर्ने डकुमेन्ट भनेर सम्पूर्ण कुरा दिएको हुन्छ। टाइम तपाईँलाई धेरै दिँदैन, धेरैमा 2 दिनदेखि 7 दिनको बिचमा सक्कली डकुमेन्ट लिएर चाहिँ अमेरिकी एम्बेसीमा तपाईँ आउनुपर्ने हुन्छ भनेर भनिएको हुन्छ। त्यसकारण तपाईँ जहाँ जे जस्तो अवस्थामा भए पनि तपाईँले आफ्नो डकुमेन्टहरू पुरा गर्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि डकुमेन्टहरू यदि तयार गर्नुभएको छैन, तपाईँलाई डकुमेन्ट माग गरिएको खण्डमा तपाईँले उपलब्ध गराउन सक्नु भएन भने तपाईँमाथि बढी शङ्का हुने, तपाईँको केसहरू पेन्डिङ हुन सक्ने अवस्थामा बढी रहन्छ। त्यसकारणले धेरै साथीहरूले यस्तो खालको मेल आइरहेको छ, सबैलाई अनिवार्य रूपमा मेल आउँछ भन्ने छैन, इन्डिभिजुअल रूपमा यो मेलहरू पठाइरहेको छ। अर्को साथीलाई आयो मलाई किन आएन भनेर फेरि तनाव गर्नुपर्ने अवस्था छैन। जो जस व्यक्तिहरूलाई आन्तरिक रूपमा उसले इन्डिभिजुअल रूपमा चाहिँ यो कुराहरू चेक गर्नको लागि, छड्के चेक गर्नको लागि र आफ्नो यो भिजा अन्तर्वार्तालाई अझ सहजीकरण होस्, त्यो टाइममा बढी समय नलागोस् भनेर उसले अगाडि नै डकुमेन्टहरू हेरेर भेरिफाई गर्छ र तपाईँलाई केवल अन्तर्वार्ता भनेको तपाईँको एउटा भिजा दिने सामान्य प्रक्रिया मात्रै हो भन्ने कुरा बुझ्दा हुन्छ। तपाईँलाई सिधै अन्तर्वार्ता दिने कुराहरू मात्रै सोधिने हो। त्यसकारणले यस्ता खालका मेलहरू तपाईँलाई आएको छ भने तत्कालै तपाईँले भनेको समयभित्र डकुमेन्ट उपलब्ध गराउनु पर्ने हुन्छ। धेरै साथीहरूको मेल आइसके पश्चात चाहिँ मलाई धेरै साथीहरूले मेसेज गर्नुभएको थियो, कुन समयमा लाने, मेरो यो डकुमेन्ट पुगेन, मेरो यो डकुमेन्ट भएकै छैन, के गर्ने कसो गर्ने भन्ने खालका प्रश्नहरू गरिराख्नु भएको थियो। त्यसकारण तपाईँको समष्टिगत रूपमा यो कुरा चाहिँ बुझिहाल्नुहोस्। भिजा बुलेटिन अपडेट हुने बित्तिकै डकुमेन्ट तयारीमा लाग्नुहोस्। सकेसम्म पुलिस रिपोर्ट बाहिर विदेशमा हुनुहुन्छ भने पहिले नै बनाउनुहोस्, किनकि त्यसको टाइम हुन्छ, एक्सपायर भइहाल्यो भने पनि त्यसले असर गर्दैन। कम्तीमा पनि 6 महिना भनेको हुन्छ, नभए 1 वर्षसम्मको त्यसको समयावधि हुन्छ। एक्सपायर भइहाल्यो भने पनि मैले पूर्ण रूपमा एप्लाई गरेको छु भनेर भन्दाखेरि उसलाई फरक पर्दैन, यसले असर गर्दैन। तथापि पनि मागेको समय डकुमेन्ट समय उपलब्ध गराउन सक्नु भएन भने तपाईँलाई हेर्ने नजर र भोलिको दिन तपाईँको भिजा दिने कुराहरूमा धेरै फरक पार्छ। त्यसकारण मेल चेक गर्दै गर्नुहोला। तपाईँको सेकेन्ड लेटर आइसकेपछि ढुक्क भएर बस्न सक्ने अवस्था छैन, हुँदैन पनि। यस्ता खालका डकुमेन्टहरू माग गरेको छ भने समयमा उपलब्ध गराउनुहोला र बढी डकुमेन्ट नचाहिने डकुमेन्टहरू DS-260 मा फिलअप गरेका जे जे कुराहरू छन् ती सबै डकुमेन्टहरू बोकेर चाहिँ नजानुहोला। तपाईँलाई मैले भनिराखेको छु आफ्ना शैक्षिक योग्यताको प्रमाणपत्रहरू र आवश्यक डकुमेन्टहरू। के के हुन् त आवश्यक डकुमेन्टहरू, त्यो विषयमा अझै पनि अस्पष्ट हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। म तपाईँलाई त्यो विषयमा पूर्ण रूपले बुझाएर एउटा भिडियो बनाउने छु। नत्र भने त्यही पनि त यहाँभन्दा अगाडि मैले पूर्ण रूपमा ती शैक्षिक योग्यताको प्रमाणपत्रहरू, स्पोन्सरका आवश्यक कागजपत्रहरू, मेडिकल सम्बन्धी सम्पूर्ण डिटेल कुराहरू र अन्तर्वार्ता सम्बन्धी एदेखि जेडसम्मका सम्पूर्ण कुराहरू, अन्तर्वार्ता हुनुभन्दा अगाडि गर्नुपर्ने तपाईँले मुख्य कार्यहरू, अन्तर्वार्ता दिइसकेपछि गर्नुपर्ने मुख्य कार्यहरू, अमेरिका आउनुभन्दा अगाडि गर्नुपर्ने कामहरू, अमेरिका आइसकेपछि गर्नुपर्ने कामहरू, यावत कुराहरूको सम्बन्धी विषयमा आधारित रहेर यथार्थ भिडियोहरू मैले बनाएर अपलोड गरिसकेको छु। हेर्न नभुल्नुहोला, त्यसले तपाईँलाई केही हदसम्म सहयोग गर्नेछ। हस्, तपाईँहरूको केही कुराहरू भए, केही राय सल्लाह सुझावहरू भए अथवा जिज्ञासा भए कमेन्ट बक्समा छोड्नुहोला। म उक्त विषयमा आधारित रहेर प्लस अन्य भिडियो लिएर आउनेछु। यदि अझै पनि हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला, ताकि यस्तै खालका नयाँ कन्टेन्टहरू आउँदाखेरि सबैभन्दा सुरुमा तपाईँलाई नोटिफिकेसन माध्यमबाट प्राप्त हुनेछ र तपाईँ सबैभन्दा सुरुमा अपडेट हुनको लागि यसले सहयोग गर्नेछ। हस् त, अर्को भिडियोमा पुनः भेट्नेछौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।